안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 비슷한 말 क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ। अघिल्लो कक्षाहरूमा हामीले तीनवटा क्वेसन ब्याङ्क सोलुसन क्लासहरू हामीले गरिसकेका छौँ। आज यो चौथो पार्टमा छ हाम्रो। आज पनि हामी बाँकी रहेको क्वेसन्सहरूको आज सोलुसन गर्नेछौँ है त। इम्पोर्टेन्ट छ एक्जामको लागि, एकदम ध्यान दिएर भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला है त विद्यार्थी साथीहरू। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गर्न बाँकी विद्यार्थी साथीहरूलाई प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र यस्तै अन्य भिडियोहरू हेर्नको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु है त। त्यति भन्दै अब भिडियो सुरु गरौँ है त। आजको हाम्रो क्लासमा छ ओसिप खुबन। ओसिप खुबनमा छ हाम्रो खुनमुची। हेरौँ है त। अब खुनमुची यसको 비슷한 말 हामीले खोज्नुपर्ने हुन्छ, सिमिलर मिनिङ है त। खुनमुजी, खुनमुजी कार्यस्थल है त। खुनमुजी, खुनमुजी भनेको चाहिँ कार्यस्थल। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 वलगुप मासिक तलब, इबन छागपचाङ कार्यस्थल, साम्बन सुदाङ, सुदाङ भत्ता अथवा यो अतिरिक्त तलब भनौँ होइन, भत्ता। साबन छेर्युजी, छेर्युजी बसोबास गर्ने ठाउँ है त, छेर्युजी। अब हामी हेरौँ खुनमुजी भनेको कार्यस्थल अनि छागपजाङ भनेको पनि कार्यस्थल, त्यसैले छङदाबुन इबन है त, छागपजाङ कार्यस्थल। अब युक्सिप वन हेरौँ हामी 60 नम्बर येतनाल है त। येतनाल, येतनाल भनेको चाहिँ पहिले भनेको है त, पहिले अथवा उहिले, पुरानो भनेको येतनाल। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। इल्बन येयाक बुकिङ, इबन येजने, येजन भनेको यो पनि पहिले उहिले भनेको है त, पहिले भनेको है त, पहिले भनेको। अनि साम्बन वानरे, वानरे भनेको चाहिँ मूल रूपमा अथवा मुख्य रूपमा भनेको है त। साबन वान्जन, वान्जन भनेको चाहिँ धेरै भनेको, धेरै भनेको है त। वान्जन भनेको चाहिँ वान्जनी भन्छ नि, पूर्ण रूपले अथवा धेरै भनेको है त। वान्जनी भनेको चाहिँ पूर्ण रूपमा, वान्जन भनेको चाहिँ धेरै भनेको है त। अब हामी हेरौँ येतनाल पहिले, येजन पहिले, त्यसैले छङदाबुन इबन इम्निदा। अब हामी युक्सिप इल्बन हेरौँ। 61 नम्बरमा छ मुर्यो है त, मुर्यो। अब हामीले यसको सिमिलर मिनिङ हेर्नुपर्ने हुन्छ। हेरौँ इल्बन, मुर्यो भनेको चाहिँ फ्री भनेको है, फ्री, मुर्यो भनेको फ्री। इल्बनमा छ युरियो, युरियो भनेको चाहिँ शुल्क अथवा पे भनेको त, भुक्तान भनेको हो युरो। इबनमा हेरौँ फल्गुम, फल्गुम यो चाहिँ जरिमाना है त, जरिमाना। साम्बन खोङचा, यो पनि यसको अर्थ चाहिँ फ्री भन्ने हुन्छ है, फ्री, फ्री है, सित्तैमा भन्छ नि नेपालीमा, सित्तैमा। साबन योङदोन, योङदोन भनेको चाहिँ पकेट मनी है त, पकेट मनी योङदोन। मुरियो भनेको फ्री, खोङचा पनि फ्री, त्यसैले छङदाबुन साम्बन इम्निदा है त। अब हामी युक्सिप इबन हेरौँ त। युक्सिप इबनमा छ थुइजिक, थुइजिक यो चाहिँ यसको अर्थ चाहिँ अवकाश अथवा रिटायर हुनु भन्ने हुन्छ है त, रिटायरमेन्ट है। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ है त। इल्बनमा छ खेलगुन, खेलगुन भनेको चाहिँ गयल हुनु है त, गयल हुनु, खेलगुन गयल हुनु। इबन थुइगुन, थुइगुन भनेको चाहिँ छुट्टी गर्नु है त, थुइगुन काम सकेर छुट्टी गर्नु। साम्बन छुलगुन, यो चाहिँ काममा जानु, यसको अर्थ। साबन थुइम, थुइम, थुइम भनेको चाहिँ यो सेवानिवृत्ति भनेको है, सेवानिवृत्ति अथवा रिटायरमेन्ट भनेको त, रिटायरमेन्ट अथवा अवकाश हुनु भनेको है त। थुइम भनेको चाहिँ थुइजिक पनि रिटायरमेन्ट अथवा अवकाश, अनि थुइम पनि रिटायरमेन्ट अथवा अवकाश है त। त्यसैले छङदाबुन साबुन थुइम है त।
अब युक्सिप साम्बन हामी हेरौँ। युक्सिप साम्बनमा छ फुअक है त, फुअक, फुअक भान्सा कोठा, किचन। अब यसको हामी सिमिलर मिनिङ हेर्छौँ है त। इल्बन खसिल, खसिल भनेको चाहिँ यो सिटिङ रुम अथवा बैठक रुम भनेको है त, बैठक कोठा है त। इभन छुबाङ, छुबाङ भान्सा कोठा, किचन है त यसको अर्थ। साम्बन छिमसिल, छिमसिल यो चाहिँ शयन कक्ष अथवा सुत्ने ठाउँ, बेडरुम है त, छिमसिल। साबन छिबाङ, छिबाङ भनेको चाहिँ प्रान्त अथवा स्थानीय भनेको है त, छिबाङ। अब हेरौँ हामी फुवक किचन, छुबाङ पनि किचन। त्यसैले 정답은 2번입니다। अब हामी युक्सिप साबन हेरौँ है त। साबनमा छ छेसो, छेसो सागसब्जी। अब हामी यसको सिमिलर मिनिङ 비슷한 말 हेरौँ हामी। अप्सन नम्बर 1 याछे, याछे पनि सागसब्जी। 2번 고기 meet अथवा मासु। 3번 과일 फलफुल। 4번 음료 यो चाहिँ पेय पदार्थ है त, उम्न्यो। अब हामी हेरौँ छेसोको सिमिलर मिनिङ याछे है त, याछे छेसो सिमिलर मिनिङ 정답은 1번। अब एक्जाममा चाहिँ अत्तालिनु हुँदैन होइन, त्यति धेरै गाह्रो सोधेको हुँदैन विद्यार्थी साथीहरू, अलिकति घुमाएको हुन्छ होइन। कुनै कुनै क्वेसन्सहरूमा अथवा कुनै सिफ्टमा त यस्तै सजिलो क्वेसन्सहरू पनि दिएको हुन्छ है त, त्यसैले केयरलेस गर्नु चाहिँ हुँदैन, ध्यान दिएर चाहिँ हेर्नुपर्छ, पढ्नुपर्छ है त। अब हामी युक्सिप ओभन हेरौँ है त। युक्सिप ओभनमा छ छचुक है त, छचुक, छचुक भनेको चाहिँ छछुक भनेको यो सेभिङ है त, सेभिङ। छचुक भनेको के हो? सेभिङ अथवा बचत भनौँ नेपालीमा होइन, यसको अर्थ बचत। अब हामी यसको सिमिलर मिनिङ हेरौँ। 1번 option number 1 छगुम, छगुम भनेको चाहिँ के? बचत अथवा सेभिङ है त। 2번 임금, 임금 यो चाहिँ ज्याला अथवा पारिश्रमिक भन्ने यसको अर्थ हुन्छ है नेपालीमा। साम्बन छुलगुम यो त विथड्रल अथवा पैसा निकाल्नु भनेको है त। साबन सोङ्गुम यो रेमिट्यान्स है त, रेमिट्यान्स गर्नु। अब छछुक, छछुक भनेको के हो? सेभिङ गर्नु। छगुम पनि सेभिङ गर्नु। त्यसैले 정답은 1번 입니다 है त। अब हामी युक हेरौँ। यसमा छ मोमुगे है त, मोमुगे। मोमुगे भनेको चाहिँ यो शारीरिक तौल अथवा शरीरको वेट भनेको है त। मोमुगे भनेको के हो? शरीरको वेट है त। मोमुगे भनेको चाहिँ के हो? वेट, आफ्नो वेट भनेको। अब हामी यसको सिमिलर मिनिङ हेरौँ। 1번 सिन्जाङ है त, सिन्जाङ, सिन्जाङ भनेको हाइट भनेको है, उचाइ। खिन्जाङ भन्यो भने चाहिँ फेरि लिभर भन्ने हुन्छ। खिन्जाङ चाहिँ, सिन्जाङ चाहिँ हाइट है त, हाइट, आफ्नो हाइट अथवा उचाइ। 2번 सोनमक, सोनमक भनेको त नाडी भइहाल्यो। 3번 छेजुङ, छेजुङ भनेको यो आफ्नो वेट है त, यो पनि यसको अर्थ के हुन्छ? वेट हुन्छ, वेट, आफ्नो शरीरको वेट। 4번 मोमसाल, मोमसाल भनेको चाहिँ शरीर, शरीरको सम्पूर्ण भाग भनेको मांसपेशी भनेको है मोमसाल। अब हेरौँ मोममुगे पनि शरीरको वेट, छेजुङ पनि शरीरको वेट। त्यसैले 정답은 3번 체중 है त। अब हामी युक्सिप छिलबन हेरौँ है त। यसमा छ फेसलमुल है त, फेसलमुल। यो फेसलमुल भनेको चाहिँ के हो? मलमूत्र भनेको है त, मलमूत्र, मलमूत्र भनेको। अब यसको हामी सिमिलर मिनिङ अथवा फिसुतानमा हामी हेरौँ। अप्सन नम्बर 1, एकमा छ फेसु, फेसु भनेको चाहिँ के हो? ढल अथवा फोहोर पानीहरू भनेको है ढल। इबन पुण्यो, यो पुण्यो भनेको चाहिँ के हो? मलमूत्र अथवा गोबरहरू भनौँ होइन, गोबर मलमूत्र नै भनौँ। साम्बन फेयु, फेयु भनेको चाहिँ काम नलाग्ने बिग्रेको तेलहरू है त, फेयु भनेको। साबुन नोङ्गा, नोङ्गा भनेको चाहिँ यो फार्म हाउसहरू भनेको है, नोङ्गा फार्म हाउस है त। अब हेरौँ फेसलमूल भनेको मलमूत्र, पुण्य भनेको पनि यो गोबर अथवा मलमूत्र है त। त्यसैले 정답은 2번입니다। अब हामी युक्सिप फाल्बन हेरौँ है त।
यसमा छ कोक, कोक भनेको अनिवार्य है त, कोक अनिवार्य। अब हामी यसको सिमिलर मिनिङ अथवा 비슷한 말 हामी हेरौँ। अप्सन नम्बर 1 항상 सधैँ, 2번 반드시 अनिवार्य, 3번 약간, 약간 भनेको अलिकति भनेको है त, चक्कु अलिकति, 4번 드디어 마지막 भनेको है, 드디어 भनेको चाहिँ माझिमाग अथवा अन्तिममा भनेको है त, अन्तमा। अब हेरौँ कोक अनिवार्य, 반드시 पनि अनिवार्य, त्यसैले 정답은 2번입니다। अब हामी 69번 हेरौँ है त। 69번मा छ हाम्रो थाम्दा, थाम्दा। 69번मा हाम्रो के छ? थाम्दा। थाम्दा भनेको राख्नु, जम्मा गर्नु भन्ने हुन्छ है त, राख्नु जम्मा गर्नु। अब यसको हामी 비슷한 말 हेरौँ हामी अप्सन नम्बर कतिमा छ है त, 1번मा छ मुक्ता। यो मुक्ता भनेको चाहिँ बाँध्नु है त, मुक्ता भनेको बाँध्नु, मुक्ता भनेको बाँध्नु। फेरि मुक्ता आयो भने चाहिँ फेरि यही माथि घुमेको आयो भने फेरि रहनु बस्नु भन्ने हुन्छ है त, कुनै पनि बास बस्नु भन्ने हुन्छ है मुक्ता चाहिँ। फेरि मुक्ता भनेको चाहिँ बाँध्नु है त। 2번मा छ सित्ता, सित्ता लोड गर्नु भइहाल्यो। 3번 साथा, यो साथा भनेको चाहिँ साथा भनेको जम्मा गर्नु, थुपार्नु अथवा थुपार्नु चाङ्लाउनु भन्ने हुन्छ है। साथा भनेको चाहिँ चाङ्लाउनु थुपार्नु भन्ने है त। अनि साबुनमा छ नत्था, नत्था राख्नु है त, राख्नु नत्था। अब हेरौँ थाम्दा राख्नु, नत्था राख्नु, त्यसैले 정답은 4번입니다। अब 70번 हेरौँ हामी। 70번मा छ छाप्ता है त, छाप्ता, छाप्ता समाउनु। यसको अब हामी सिमिलर मिनिङ हेरौँ। अप्सन नम्बर 1 मेदा बाँध्नु, मेदा बाँध्नु। 2번 छिप्ता, छिप्ता भनेको यो छिप्ता भनेको चाहिँ यो च्याप्नु भनेको त, च्याप्नु अथवा समाउनु भन्ने जस्तै यो छिप हैन, छिप्के जस्तै यो छिप्के, यो छिप्के है त, यो छिप्के, यो छिप्ता हो हैन, समाउनु च्याप्नु। यो छिप्के भनेको चाहिँ चिम्टा भयो, चिम्टा हुन्छ नि, यस्तो चिम्टा, यस्तो चिम्टा हुन्छ नि, चिम्टा हो यो च्याप्ने चिम्टा, त्यसले चाहिँ च्यापिन्छ हो, त्यसलाई च्याप्नु भनेकै छिप्ता भनेको चाहिँ च्याप्नु है त, च्याप्नु, छिप्ता भनेको च्याप्नु। अनि साम्बनमा छ छेदा, छेदा भनेको यो नापहरू लिनु। साबन छप्ता फोल्ड गर्नुभयो है त। छाप्ता समाउनु, छिप्ता पनि के हो, समाउनु नै अथवा समाउनु च्याप्नु भन्ने है त, समाउनु च्याप्नु भन्ने हुन्छ यसको अर्थ चाहिँ है। त्यसैले 정답은 2번입니다 है त। अब हामी 71번 हेरौँ। यसमा छ फल्दा, फल्दा यो अन गर्नु कमाउनु भनेको है त, फल्दा अन गर्नु कमाउनु है त। अब यसको हामी सिमिलर मिनिङ हेरौँ। अप्सन नम्बर कतिमा मिल्छ? अप्सन नम्बर 1 सल्दा, सल्दा भनेको चाहिँ चक्कुले काट्नु भनेको है, काट्नु सल्दा। 2번 अत्ता, अत्ता भनेको यो कमाउनु प्राप्त गर्नु भन्ने हुन्छ यसको अर्थ चाहिँ है त। अत्ता भनेको चाहिँ यो फात्ता र अत्तामा अलिकति फरक छ। यो अत्ता, फात्ता भनेको कुनै, फात्ता भनेको पाउनु हो, अत्ता पनि पाउनु नै हो होइन। तर अत्ता भनेको चाहिँ आफ्नै मेहनतले अथवा आफ्नै कमाइले कुनै चिज प्राप्त गर्नु भन्ने हुन्छ भने फात्ता चाहिँ कुनै वस्तुले, कुनै मान्छेले दिएको चिज पाउनुलाई चाहिँ फात्ता भन्छ है। यो अत्ता चाहिँ फेरि आफ्नै मेहनत आफ्नै परिश्रमले कमाएको हुनु पर्यो है त, कमाउनु पर्यो है त। त्यसैले अत्ता भनेको चाहिँ प्राप्त गर्नु अथवा कमाउनु भन्ने यसको अर्थ हुन्छ। साम्बनमा छ नत्था, नत्था राख्नु भइहाल्यो। अनि अर्को छ साबुनमा छ मुत्ता, मुत्ता सोध्नु है त। अब फल्दा कमाउनु, अत्ता पनि कमाउनु अथवा प्राप्त गर्नु है त। त्यसैले 정답은 2번입니다। अब हामी 72번 हेरौँ है त। तुथादा, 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 तुत भनेको के हो? अर्थ है त, अर्थ हुनु भनेको है त। तुथादा, तुत भनेको के हो? अर्थ, अर्थ हुनु भनेको तुथादा। अब यसको हामी सिमिलर मिनिङ अथवा 비슷한 말 हेर्छौँ हामी। अप्सन नम्बर कतिमा मिल्छ है त। 1번मा छ फोगिहादा, फोगिहादा भनेको गिभ अप अथवा त्याग्नु भनेको। इबनमा छ मुनविहादा सोधपुछ गर्नु है, मुनविहादा। साम्बन थुक्पेल हादा विशेष हुनु अथवा विशेष गरी भन्ने यस्तै यसको अर्थ हुन्छ है। साबन विमी हादा अर्थ हुनु है, विमी भनेको के हो? अर्थ, तुत भनेको अर्थ है त। त्यसैले 정답은 4번입니다। अब हामी 73번 हेरौँ। 74번 हेरौँ त। 74번 छ 반갑다। 반갑다 भनेको रमाइलो हुनु है त, रमाइलो हुनु अथवा खुसी लाग्नु। 반갑다 भनेको खुसी लाग्नु। 만나서 반갑습니다 भेटेर खुसी लाग्यो भन्छ, त्यस्तै 반갑다 खुसी लाग्नु। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। एक नम्बरमा छ अदुप्ता अँध्यारो, इबन आसिप्ता। यो आसिप्ता भनेको चाहिँ निराश हुनु अथवा दुखी हुनु है त। आसिप्ता भनेको चाहिँ निराश हुनु, दुखी हुनु है त। निराश हुनु, दुखी हुनु अथवा दुखी महसुस अथवा निराश महसुस गर्नु भनेको आसिप्ता। साम्बन हेरौँ छुलगप्ता। छुलगप्ता रमाइलो हुनु है त, रमाइलो हुनु। साबन उत्किदा हास्यास्पद हुनु। अब फानगप्ता रमाइलो हुनु अथवा खुसी लाग्नु, छुलगप्ता पनि रमाइलो हुनु, खुसी लाग्नु। त्यसैले 정답은 3번입니다। अब हामी 75번 हेरौँ। फेउदा सिक्नु, लर्निङ। अब यसको हामी 비슷한 말 हेर्छौँ। अप्सन नम्बर कतिमा मिल्छ है त। 1번मा छ 복습하다। 복습하다 यो चाहिँ रिभ्यू गर्नु अथवा पुनः पाठ गर्नु अथवा रिपिट गर्नु है त, पुनः दोहोऱ्याएर अध्ययन गर्नु भनेको। 2번मा छ 졸업하다 यो चाहिँ स्नातक गर्नु अथवा ग्रेजुएट गर्नु भनेको है त। 3번 학습하다 यो चाहिँ किताबहरू पढेर सिक्नु है त, 학습하다। 4번 수료하다 यो चाहिँ पुरा हुनु अथवा कम्प्लिट हुनु है त, 4번को 수료하다। अब 배우다 सिक्नु, 학습하다 पनि किताबहरू पढेर सिक्नु है त। त्यसैले 정답은 3번 학습하다। अब हामी 76번 हेरौँ है त। 76번मा छ 아쉽다। 아쉽다 भनेको चाहिँ निराश अथवा दुखी महसुस गर्नु है त। 아쉽다 भनेको चाहिँ नरमाइलो अथवा दुखी अथवा निराश महसुस गर्नु भनेको 아쉽다 है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1मा छ विरप्ता। विरप्ता भनेको एक्लो महसुस गर्नु है त, अलोन फिल गर्नु। 2번मा छ आकाप्ता। आकाप्ता यो चाहिँ दुःख अथवा निराश महसुस गर्नु, यो पनि। 3번 मुगप्ता यो चाहिँ गडुङ्गो हुनु अथवा हेभी हुनु अथवा भारी हुनु है त। 4मा छ अर्यप्ता यो चाहिँ गाह्रो हुनु, अर्यप्ता गाह्रो हुनु, साह्रो हुनु है त। अब आसिप्ता निराश अथवा दुखी महसुस गर्नु, आकाप्ता पनि दुखी अथवा निराश महसुस गर्नु है त। त्यसैले 정답은 2번 아깝다 है त। अब 77번 हेरौँ हामी। 관람하다। 관람하다 अवलोकन गर्नु है त, हेर्नु भनेको कुनै चिजहरू हेर्नु, अवलोकन गर्नु है त। 관람하다। 관람하다 चाहिँ फेरि कुनै पनि कुराहरू अवलोकन गर्दाखेरि पे गरेर है त, पैसा तिरेर हेरिन्छ। जस्तो कि सङ्ग्रहालयहरू भयो होइन, अनि यो म्युजियमहरू भइहाल्यो होइन, सङ्ग्रहालय त म्युजियम भइहाल्यो। अनि कुनै पनि तपाईँहरूले पैसा तिरेर अवलोकन गर्नु हेर्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ 관람하다 भन्छ है त, अवलोकन गर्नु। अब हेरौँ यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1मा छ फोदा हेर्नु। फोदा हेर्नु, अब अवलोकन गर्दा पनि हामी के गरिन्छ, हेरिन्छ होइन, फोदा पनि हेरिन्छ। त्यसैले 정답은 1번 है त। अब 2 नम्बरमा अप्सनमा हेरौँ हामी फारादा। फारादा भनेको यो चाहिँ आशा अथवा कामना है त। साम्बन उत्ता, उत्ता हाँस्नु भइहाल्यो। साबन मान्नादा भेट्नु है त। अब हामी 78번 हेरौँ। यसमा छ छुगा हादा है त, छुगा हादा। 78번मा के छ? छुगा हादा। छुगा हादा भनेको चाहिँ यो थप गर्नु अथवा थप्नु है त। यसको अब हामी सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर कतिसँग मिल्छ है त। 1मा छ नम्गिदा। नम्गिदा भनेको के हो? पार गर्नु, पार गरेर जानु है त। 2번 थहादा, थहादा थप गर्नु है त, थहादा थप गर्नु, थप्नु। 3번 थाङहादा। थाङहादा भनेको चाहिँ मुठभेड अथवा पीडा हुनु अथवा हानि हुनु है त, हानि पीडाहरू अथवा मुठभेड हुनु थाङहादा। 4번 पाजिदा। पाजिदा भनेको छुट्नु, छोड्नु है त, फल हुनु, फल भन्छ नि इङ्ग्लिसमा चाहिँ, झर्नु भने जस्तै है त पाजिदा भनेको चाहिँ। त्यसैले अब छुगा आधा थप गर्नु, थप्नु, थ आधा पनि थप गर्नु है त। त्यसैले 정답은 2번입니다 है त।
비슷한 말को क्वेसन ब्याङ्क सोल्युसन क्लास आज हाम्रो यति समय त 78번सम्म गर्छौँ। बाँकी रहेको क्वेसन्सहरू हामी अर्को क्लासमा गर्नेछौँ। यति भन्दै अर्को क्लासमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।